परमेश्वरको अधीनतामा राख। मतलब अधीनता भन्ने कुरो चाहिँ नि यो तपाईँको जीवनमा कसैले गर्ने कुरा होइन, यो तपाईँ आफूले नै आफैलाई नि परमेश्वरको अधीनतामा राख्नुपर्ने हुन्छ।
Yes.
आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। हेर्नुहोस् है, दियाबलस तपाईँदेखि भागेको चाहिँ के हो? त्यो तपाईँमा भएको आत्मिक अधिकार हो। रोग तपाईँदेखि भाग्छ नि, त्यो तपाईँलाई दिएको ख्रिस्टको आत्मिक अधिकार हो। दुष्ट आत्मा भाग्छ नि, त्यो तपाईँलाई ख्रिस्टले दिएको आत्मिक अधिकार हो। तर याद गर्नुहोस् है, अधिकार भन्दा अगाडि चाहिँ नि अधीनता आएको छ।
Yes.
आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। यदि तपाईँले आफूले आफूलाई अधीनतामा राख्नु सक्नु भएन भने नि अधिकार चाहिँ तपाईँदेखि भाग्नेछ। दुष्ट आत्मा होइन, रोग होइन। त तपाईँले आफूले आफूलाई नि अधीनतामा बस्ने व्यक्ति बनाउनु भयो भने नि तपाईँमा नि परमेश्वरले त्यो अधिकार राखिदिनुहुन्छ। आमेन, आमेन, आमेन।
Hey. Amen. Amen.
आजको वचनको शीर्षक छ अधीनता, सबमिसन। अनि यो अधीनता भन्ने कुरा चाहिँ सुन्नु चाहिँ राम्रो, मान्नु चाहिँ गाह्रो छ फेरि, किनकि छोराछोरीहरू बाबुआमाको अधीनतामा बसेको भए के मिठो हुन्थ्यो होला, जिन्दगी नबिग्रिन्थ्यो। पत्नी पतिको अधीनतामा बसेको भए के दामी हुन्थ्यो होला, अनि पति ख्रिस्टको अधीनतामा बसेको भए के दामी हुन्थ्यो होला, अनि विश्वासीहरू पास्टर बाउको अधीनतामा बसेको भए झन् के दामी हुन्थ्यो होला। तर दुई सिंगेले, सिंहबहादुरले विश्वासीलाई अधीनतामा बस्नै दिँदैन, किनकि सबैभन्दा पहिला अधीनता तोड्ने त्यो आफै हो। याद गर्नुहोस् है, दियाबलसले नि विश्वासीलाई अधीनतामा बस्नु दिँदैन, किनकि सबैभन्दा पहिले नि अधीनतादेखि बाहिर निस्केर भाग्ने नि त्यो आफै हो। किनकि त्यसले नि परमेश्वरको अधिकारलाई, परमेश्वरको त्यो अफिसलाई, परमेश्वरको त्यो अथोरिटीलाई नै उसले नि बाङबुङ पारिदियो। त्यो शैतानले चाहन्छ आज सबै विश्वासीहरू नि अधीनतादेखि नि बाहिर आएको। एउटा भनाइ छ नि, my body my विस, मेरो शरीर हो, मेरो जीवन हो, जे पनि गर्दा हुन्छ, मलाई मन लाग्यो मैले गरेँ, मलाई मन लागेन मैले गरिनँ, मेरो जीवन हो, तिमीले के गर्छौ? यदि मैले सानै उमेरमा बाइबल समातेको भए नि सायद म मेरो बाबुआमाको अधीनतामा पुरा बस्थेँ होला, न बिग्रिन्थेँ, न कुटाइ खान्थेँ, न पागल भएर हिँड्थेँ, न ट्यापे बन्थेँ। तर परमेश्वरले फाइनली बचाउनु भयो। 25 वर्षमा बाइबल समाते, वचन पढे, अधीनता सिके, अनि परमेश्वरको अधीनतामा मजाले बसे। तर घरको आमा र बाउको अधीनतामा बस्नु मलाई अझै गाह्रै थियो, किनकि कोही पनि मान्छे क्रिस्चियन हुने बित्तिकै एकै रातमा छुमन्तर हुँदैन। तपाईँलाई एउटा मिठो कुरा भनौँ, म त मेरो श्रीमतीको पनि अधीनतामा बस्दिनँ थिएँ। अरे पास्टर बाबु के भन्नुभएको, बाइबलले त श्रीमती चाहिँ श्रीमानको अधीनतामा बस्छ भन्छ त। हो, तर सुन्नुहोस् है, श्रीमतीको अधीनतामा पनि श्रीमान बस्नुपर्छ। अनि यो चाहिँ नि प्रेमको अधीनता हो। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
Samir sir मेरो घरमा हुनुहुन्थ्यो, निमा मेरो घरमा थियो। अचानकै पानी सर्टेज भइदियो। अब वासरुममा मात्रै पानी छ, किचनमा पानी छैन। बुढी के गर्ने? उसले भन्यो म त पुरा थाकेको छु बुढा भने। मैले भने तिमी थाकेको छौ, ल बुढा सुत, आज भाँडा म माझिदिन्छु। आमेन, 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 आमेन।
Amen. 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 Amen.
जब मैले भाँडा माझ्दैन, मेरो बुढीले खुसी भएर भन्यो तिमी साह्रै राम्रो छौ भन्यो। हालेलुया, आमेन, आमेन, आमेन।
Amen. Amen. Hallelujah. Amen.
जे प्रचार गर्छु नि त्यो म आफै गर्छु। हालेलुया।
Amen.
हिजो पनि घरमा अलि अलि फोहोर भइ चाहिँ लाग्यो, अनि फिनाइल हाले पानीमा, अलिकति हाफ बाल्टिन हाले, अनि पोचाले घर पुरै पुसिदिएँ। घर मिठो मिठो मगमग बास्ना आयो। अधीनतामा तपाईँ जति धेरै बस्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले नि ब्लेसिङ्स, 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 ब्लेसिङ्स ल्याउनुहुन्छ।
Yes, amen.
तपाईँकोलाई सोच्नुहोस् त, जब तपाईँ बाउ र आमाको अधीनतामा बस्नुहुन्न नि, जब तपाईँ मुख फुके लाग्नुहुन्छ नि, जब तपाईँ भनेको टेर्नुहुन्न नि, के तपाईँको जिन्दगी माथि जान्छ? जाँदैन, होइन? त्यसरी नै जब तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्न नि, के तपाईँको जिन्दगी माथि जान्छ? अब यहाँ सुन्नुहोस् है, एउटा समस्या, म त परमेश्वरको अधीनतामा बस्छु, तर परमेश्वरले पठाइदिएको मान्छेको अधीनतामा त यी बस्छु। त्यसो भए नि तिमी परमेश्वरको अधीनतामा बस्दैनौ, किनकि परमेश्वरले तिम्रो लागि स्वर्गमा नियति गरेर पठाइदिएको व्यक्तिको अभिषेकलाई तिमीले अनादर गर्छौ र तिमी उसको अधीनतामा बस्दैन भने नि तिमीले वास्तवमा नि परमेश्वरको जनको होइन, त्यो परमेश्वरको जनलाई आत्माले भरेर पठाउने परमेश्वरकै रिजेक्ट गरेको। थाहा छ बाइबल एउटा वचन के भन्छ? जबसम्म तिमीहरूले परमप्रभुको नाउँमा आउनेलाई धन्यको भन्दैनौ तबसम्म तिमीहरूले परमेश्वरलाई देख्ने छैनौ। यो के भनेको त? जबसम्म तिमीहरूले परमप्रभुको नाउँमा आउनेलाई धन्यको भन्दैनौ नि तबसम्म तिमीहरूले परमेश्वरलाई देख्दैनौ। तपाईँलाई म एउटा मिठो कुरा भनौँ, तपाईँको प्रभु येशू हो, तपाईँको मालिक येशू हो, तपाईँको सर्वस्व येशू हो। तर येशू ख्रीष्टको बारेमा के तपाईँले डल्लै बुझ्नुहुन्छ एकैचोटि? आज प्रभुलाई ग्रहण गर्यो सरलाई के बुझ्नुहुन्छ? के तपाईँले बाइबल सरलाई के बुझ्नुहुन्छ? कसले बुझाउनु पर्यो? तपाईँको लागि तपाईँले भक्ति गरेको, तपाईँले माया गरेको उही येशू प्रभुले अभिषेक गरेको अभिषेक्त जनको मुनिमा जब तपाईँ बस्नुहुन्छ नि, अनि उही येशूको आत्माले तपाईँलाई नै सिकाउन सुरु गर्नुहुन्छ।
Amen. Yes.
मेरो भाइ, म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, यदि तपाईँ यहोशू बन्ने हो भने नि तपाईँको मोसा तपाईँले खोज्नुपर्ने हुन्छ।
Yes.
आज यहोशू हो भने नि where is your Moses?
Yes.
खोइ तपाईँको मोसा? यदि तपाईँ तिमोथी हो भने नि खोइ पाउल? एलिसा हो भने खोइ एलिया? नन, छैन। त्यसै यिनीको छ। God has a system. परमेश्वरको राज्य नि गोलमालको राज्य होइन। एउटा सानोमा गीत बहुत सुन्थे, गोलमाल भो अन्तरे गोलमाल, आज टायर पङ्चर भयो के के गरौँ भन्थ्यो। बाइबलले के भन्छ? परमेश्वरको राज्य नि गोलमालको राज्य होइन। यो राज्यमा तिमीले नि तिमीलाई जे इच्छा लाग्यो त्यही गर्न सक्दैनौ। गर्यो भने नि तिमी स्वत त्यो ब्लेसिङ्सबाट नि बाहिर निस्किन्छौ। यीशु ख्रीष्टले के भन्नुभयो आएर? पश्चाताप गर, किनभने क्रिस्चियन धर्म आएको छ भन्नुभयो। प्रभुले के भन्नु? पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। भनौँ न, राज्य, राज्य। तपाईँलाई एउटा दामी कुरा त होइन, तर अलिक गहिरो कुरा भनौँ। इभन नि शैतानको राज्यको पनि नि प्रोटोकल छ हौ, स्ट्रेटले। शैतानको राज्यको पनि नि नियम कानुन छ। शैतानको राज्यले पनि नि उसको नियम तोड्दैन। तपाईँले पाप नगरिकन त्यो आउनै सक्दैन, उसको पनि नियम छ। को कोले बुझ्नु? शैतानको पनि आफ्नै नियम छ। जबसम्म तपाईँले पाप गर्नु हुन्न नि त्यो तपाईँको जीवनमा आउनै सक्दैन, उसको पनि सिस्टम छ। परमेश्वरको झन् कति सिस्टम होला। हालेलुया, हालेलुया, हालेलुया। शैतानले नि तपाईँलाई नि यो प्रोटोकलदेखि निकाल्न चाहन्छ। अनि यो वचन मेरो फाइदाको लागि होइन, It's not for my own benefits, यो मेरो फाइदाको लागि होइन। यो वचन सुन्ने प्रत्येक विश्वासीको लागि हो, तपाईँको लागि पनि हो, युट्युबमा हेर्नेहरूको लागि पनि हो। आफ्नो मण्डलीको पास्टर बाबुको अधीनतामा जति तपाईँले आफूले आफूलाई राख्नुहुन्छ नि, तपाईँको जीवनमा नै त्यति नै उन्नति, प्रगति, समृद्धि आउँछ।
Yes. Yes.
मुख नखोल्नुहोस् स्ट्रेटली। अहिले परमेश्वरको सेवकको विरुद्धमा मुख खोल्ने फेसन भएको छ। बोलिहाल्ने, एक घन्टाको वचनदेखि 20 सेकेन्ड निकालिदिन्छ। उसले के भनेको, के भन्नु खोजेको, के भन्दैछ केही थाहा छैन। मलाई त यो लाग्छ कि क्रिस्चियनहरू जति त धेरै न्यायाधीश त सायद कोही पनि छैन होला। न्यायाधीश अलिकति केही पाउनुपर्छ कि न्यायाधीश।
बाइबलले के भन्छ? अरूलाई न्याय नगर, तिम्रो पनि न्याय गर्ने छैन। यदि तपाईँको नि दोष लाउने बानी छ भने नि तपाईँले नि डेभिलको मिनिस्ट्री गर्दै हुनुहुन्छ। किनकि डेभिलको चाहिँ नि दुईटा नाम छ, एउटा छ झुटको पिता, अर्को छ नि दोष लाउने। डेभिललाई नि हिब्रूमा नि हा सतान भन्छ, दोष लाउने हो। हालेलुया। न कुनै विश्वासीलाई दोष लाउनुहोस्, न कुनै परमेश्वरको जनलाई दोष लाउनुहोस्, नगर्नुहोस्। आमेन, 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 आमेन।
Amen. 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 Amen.
पहिलो नम्बर, अधीनता सबै विश्वासीको लागि होइन। ध्यान दिएर सुन्नुहोस् है म के भन्दैछु। अधीनता सबै विश्वासीको लागि होइन, किनकि सबै विश्वासी अधीनतामा बस्नु सक्दैन। अधीनता चाहिँ नि एउटा ख्रिस्टमा परिपक्व भएको विश्वासीको लागि मात्रै हो। अब म 37 वर्ष पुगेँ, अब मलाई कसैले नि पास्टर बोनी तपाईँको बाउको अधीनतामा बस्छ भन्नु पर्दैन मलाई कसैले पनि, म आफै बस्छु। किनकि म अब नि उमेरले पनि परिपक्व हुँदै गएँ, अब मलाई थाहा हुँदै गयो बाउको भ्यालु, किनकि म आफै बाउ भएँ। मेरो शरीरमा, मेरो उमेरमा पनि अब के भए? परिपक्व भए। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
त्यसरी नै सुन्नुहोस्, जब तपाईँ आत्मामा तपाईँ काँचो हुनुहुन्छ नि तपाईँलाई नि गाह्रो पर्छ, स्ट्रेटली तपाईँलाई पुरा गाह्रो पर्छ। तर जब तपाईँ आत्मामा परिपक्व बन्नुहुन्छ नि, ल म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँ आफूले आफूलाई भन्नुहुन्छ, यीशु म तपाईँलाई माया गर्छु, यीशु म तपाईँको दिवाना हो, यीशु तपाईँ मेरो पहिलो प्रेम हो। के तपाईँलाई यीशुले भन्नु हुँदैन तेरो मण्डलीको पास्टरको कुरा मान भनेर? के यीशु र उहाँको वचन कहिले अलग भएको छ? के यीशुले आफ्नो वचनलाई कहिले कट गरेको छ? बाइबलले के भन्छ? वचनको शिक्षा दिने मान्छे double double double, not single, double आदरको योग्य हुन्छ।
Yes.
थाहा छ बाइबलले के भन्छ? तिमीहरूसँग भएको असल थोक बाँडचुँड गर भन्छ। तर हामी नि असल थोक त बाँडचुँड त के गर्नु र? एक मौका पायो भने नि लछार पछार पारेर नि कसरी हुन्छ सकौँ, जरा खनौँ, जरै काटौँ, गरलैमा ढालौँ भन्ने हुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जुन व्यक्तिलाई परमेश्वरले खडा गरेको हुन्छ नि त्यो व्यक्तिलाई कसैले पनि लडाउन सक्दैन। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
यो घर लड्नुको लागि नि यो पिल्लर भत्किनु पर्ने हुन्छ। परमेश्वरले उठाएको मान्छे लड्नुको लागि नि परमेश्वरै भत्किनु पर्ने हुन्छ। अनि परमेश्वर कहिले भत्किनुहुन्न।
Yes.
हालेलुया। परमेश्वर कहिले लड्नुहुन्न, परमेश्वर कहिले हार्नुहुन्न।
Yes.
अनि आजको दिनसम्म नि परमेश्वरले हारेको कुनै युद्ध छैन। जुन पनि युद्धमा परमेश्वर छिर्नुहुन्छ नि जित्नुहुन्छ।
Oh yes, amen, amen, amen.
11 वर्ष अगाडि परमेश्वर धरानको जङ्गलमा बोनी तामाङको ड्रग एडिक्सनको युद्धमा सधैँ छिर्नु भयो, सधैँ छिर्दिनु भयो। बिहान उठेको सट्टै युद्ध जित्नु भयो परमेश्वरले। हालेलुया, हालेलुया, हालेलुया। नखानु मन लाग्यो, नजान्नु मन लाग्यो, नहेर्नु मन लाग्यो, थाहै भएन के भयो के भयो। My Jesus.
Oh, amen. Yes.
एउटा कुरा भन, मलाई संसारमा सबभन्दा मनपर्ने नाम नै यीशु ख्रिस्ट हो, Jesus Christ.
Oh yes. Amen, amen.
किनकि यो नाममा नि my Jesus कतिजना मान्छे सुध्रेको छ, कतिजना मान्छेको, कतिजनाको परिवार बनिएको छ, कतिजना नि अनन्त जीवनमा प्रवेश गर्नेछन्। हालेलुया। अरू नाम नि सामान्य हो क्या, बोनी के हो बोनी भने होला के, ल किरण, ल सामान्य हो क्या। वान्स यो नाम मुखदेखि रिलिज हुन्छ नि, Jesus Christ, my Jesus, anointing flow हुन्छ।
Amen. Yes, amen, amen.
My Jesus. थाहा छैन को कोले बुझ्दै हुनुहुन्छ। जब यो नाम मुखदेखि निस्किन्छ नि, जब येशू नाम निस्किन्छ नि, अन्धकारको शक्ति नि भत्किन सुरु गर्छ। हालेलुया। रोगहरू नि कालिँदै लाग्छ।
Yes.
जब यीशु ख्रिस्ट संसारमा सेवकाई गर्नुहुन्थ्यो नि, दुष्ट आत्मा नि चिल्लाउँदै चिच्याउँदै भागेको छ। हालेलुया, हालेलुया, हालेलुया। किन भाग्यो? किनकि त्यो नाम यति साह्रो गहिरो छ नि, त्यो नाम यति साह्रो डिप छ, त्यो नाम यति साह्रो बलियो छ नि, अन्धकारको शक्ति नि भागिहाल्छ।
एउटा वचनमा क्या दामी कुरा भन्छ क्या, परमेश्वरको पुत्र तपाईँ हाम्रो समय आउनुभन्दा अगाडि नै हामीलाई किन निकाल्नुहुन्छ? इभन दुष्ट आत्मालाई पनि थाहा रहेछ एक दिन चाहिँ म आगोमा जान्छु भनेर। तर आज यहाँ हाम्रो विश्वासीलाई किन थाहा नपाएको? शनिबार हालेलुया, शुक्रबार film. Say no to sin, say yes to Jesus. Hallelujah. My Jesus Lord. Ramje Bosti Rekara Bosti. Number 2 मा अधीनतामा नबस्नु नै आदर नगर्नु हो। जहाँ आदर छैन नि त्यहाँ आश्चर्य कर्म छैन। को कोलाई मन पर्दैन होला, तर अलिकति गाह्रो छ। तपाईँहरू खोल्नुहोस् न मसँग, my Jesus पढौँ कि नपढौँ म, तपाईँ सुन्नुहोस् है। मर्कुसको किताब 6 अध्यायको 1 देखि 6 यसो भन्छ, त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्किनु भयो। उहाँका चेलाहरू उहाँका पछि पछि लागे। सभा दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सबै कहाँबाट पायो? यो शक्ति कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका यस्तो शक्तिशाली कुराहरू कहाँबाट आए? के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमको छोरा याकुब, योसेफ, यहुदा र सिमोनको दाजु होइन र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। अब हेर्नुहोस् है, यो व्यक्तिले के भन्दैछ, ध्यान दिनुहोस् है। यो मान्छेले यस्तो अधिकार कहाँबाट पायो? अनि यो मान्छेले यस्तो अचम्मको काम कसरी गर्दैछ? अनि यो मान्छेले रोग निको कसरी पार्दैछ? अनि यो मान्छेले भूत आत्मा कसरी भगाउँदैछ? यो मान्छेलाई थाहा पनि छ फेरि कि यीशुले त्यो काम गर्दै हुनुहुन्छ भनेर। तर पनि थाहा छ के भन्छ, यो त त्यही सिकर्मीको छोरा होइन र, यसलाई हामी चिन्दैनौँ र। हेर्नुहोस् त, सबै कुरा थाहा हुँदा हुँदै पनि नि कुरा काट्नु चाहिँ नि आदर नगर्नु। सबै कुरा थाहा थियो कि येशूसँग चाहिँ परमेश्वरको अभिषेक छ भनेर। हालेलुया।
Amen. Hallelujah.
तब येशूले तिनीहरूलाई भन्नुभयो, अगम वक्ताले आफ्नो देश र आफ्नो नातेदारको बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ आदर, अन्त कहीँ अनादर हुँदैन। भनेपछि नि धेरैपल्ट नि परमेश्वरले चलाएको मान्छेलाई नि उसकै स्थानमा भ्यालु गर्दैन। भ्यालु त गर्नु खोज्छ कि दिमाग चलिहाल्छ, ए त्यो भाइ, त्यो भाइको सबै कुरा थाहा छ। अरे मेरो भाइ, तिमीलाई त्यो भाइको सबै कुरा थाहा छ होला नि, तिम्रो पनि बारेमा नि त्यो भाइको परमेश्वरलाई सबै कुरा थाहा छ।
Amen. Yes. Amen. Amen.
Hallelujah, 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 hallelujah.
Amen. Hallelujah. Hallelujah. Hallelujah.
धन्न मेरो चाहिँ बारेमा कसैले पनि बोलीको कुरो थाहा छ भन्नु पाउँदैन, किनकि सबै मैले आफै भनिदिएको छु। हालेलुया, हालेलुया। म एडिक्ट थिएँ, ड्रग खान्थेँ, सुई हान्थेँ, छाडा बोल्थेँ, सुधार केन्द्र बसेँ, पुलिसले पक्रेर झ्यालखानामा गएँ, कुट्टै खाएँ, भकभकेर बोल्थेँ, पागल भएर हिँडेँ, के लुकाउनु? अनि यस्तो भएको छ। हालेलुया। येशूले गर्दा। 5 पद। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। हेर्नुहोस् त, पहिलोपल्ट यीशुले पनि आफ्नो जीवनमा नि कुनै कुनै मान्छेलाई मात्रै निको पार्नुभयो, सक्नु नै भएन, किनकि तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। भन्नुहोस् त, तिनीहरूको अविश्वास, तिनीहरूको भनौँ कि नभनौँ, आत्मा सट्टै पसेको भनौँ भनौँ भनौँ, तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो।
तिनीहरूको अविश्वास, तिनीहरूको अविश्वास देखेर उहाँ छक्कै पर्नुभयो।
जहाँ आदर हराउँछ नि त्यहाँ विश्वास हराउँछ। अनि जो मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्न नि त्यो मान्छेलाई तपाईँले नि पछ्याउन सक्नुहुन्न। कोही बुझ्नुभयो? जहाँ आदर हराउँछ नि त्यहाँनिर नि विश्वास हराउँछ। र जुन मान्छेसँग तपाईँको विश्वास हराउँछ नि त्यो मान्छेलाई तपाईँले नि पछ्याउन सक्नुहुन्न।
नम्बर 3 मा शैतानलाई तपाईँ अधीनतामा बसेको मन पर्दैन। त्यसले भन्छ, तपाईँ के इस्यु इस्यु भनेको हिँड आज हुक्का हान्दिन,